नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा झैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई कसरी इसेवा टु इसेवा ट्रान्सफर गर्न सकिन्छ ब्यालेन्स भन्ने विषयमा भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला र तपाईहरुले पनि कसरी इसेवाबाट हामीले इसेवा टु इसेवा पैसा ट्रान्सफर गर्न सकिँदो रहेछ, ब्यालेन्स ट्रान्सफर गर्न सकिँदो रहेछ भन्ने बारेमा तपाईँलाई थाहा छैन भने तपाईहरुले यो भिडियो हेर्नुहोस्। यो भिडियोमा तपाईँहरूलाई मैले एकदमै सजिलो तरिकाले कसरी ट्रान्सफर गर्न सकिन्छ एउटा इसेवा आइडीबाट अर्को इसेवा आइडीमा भनेर तपाईँहरूलाई मैले देखाउने छु भन्दै मैले भिडियो सुरु गरेँ। ल हेर्नुहोस् है त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। इसेवा टु इसेवा कसरी हामीले पैसा ट्रान्सफर गर्न सकिन्छ भन्नका लागि तपाईहरुलाई मैले आफ्नो देखाउन लागि म आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। अब सबैभन्दा सुरुमा तपाईहरुले के गर्नुहोस् भन्दाखेरि तपाईहरुले क्रिएट गर्नुभएको आफ्नो इसेवा अकाउन्टलाई लगइन गर्नुहोस्। जस्तै मैले गुगल क्रोममा गएर लगइन गर्दैछु, तपाईहरुले पनि गुगल क्रोममा गएर तपाईहरुले आफ्नो इसेवा आइडीलाई सबैभन्दा सुरुमा लगइन गर्नुहोस्। अनि हामीले पैसा ट्रान्सफर गर्ने भनेको साथीलाई इसेवा टु इसेवा साथीलाई पठाउने भनेको उसको पनि इसेवामा पठाउने भनेको उसको फोन नम्बर हुन्छ। फोन नम्बरको माध्यमबाट हामीले उसलाई के गर्ने त पैसा पठाउने हो। तपाईले माथि तपाईलाई थाहा छ भने माथि डाइरेक्ट esewa.com लेख्नुहोस्। जस्तै माथि आएको छ यसरी तपाईहरुले पनि अगाडि www.esewa.com.np हान्नुहोस् र तपाईले मात्र esewa.com.np हान्दा पनि आफै आइहाल्छ। यो गर्नुहोस्। अब यो गरिसके पछाडि हाम्रो इसेवाको इन्टरफेस के हुन्छ त खुल्छ है। अनि इसेवाको इन्टरफेस खुलिसके पछाडि हामीले आफ्नो इसेवाको युजर नेम र पासवर्ड लगाएर के गर्नु पर्छ त लगइन गर्नु पर्यो। जस्तै यहाँनिर के गर्नुहोस् त तपाईँले आफ्नो युजर आइडी र पासवर्ड के गर्नुहोस् त लगाउनुहोस् अनि यसलाई के गर्नुहोस् लगइन गर्नुहोस् है। जस्तै यहाँ हेर्नुहोस्, मेरो आइडी अहिले लगइन भइसकेको छ। मेरो अहिले ब्यालेन्स भनेको यहाँ ब्यालेन्स देखाउँदैछ 880 रुपियाँ 77 पैसा रहेछ मेरो ब्यालेन्स हैन। अब मैले तपाईहरुलाई कसरी अब आफ्नो साथीको इसेवा अकाउन्टमा पैसा पठाउने भन्ने विषयमा तपाईहरुलाई मैले देखाउँदैछु। ल हेर्नुहोस् है त। जस्तै अब यति भइसके पछाडि अब तपाईहरुले इसेवा टु इसेवा पैसा पठाउनको लागि चाहिँ यो सेन्ड मनी भन्ने अप्सनमा जानुहोस् है। तपाईँको सेन्ड मनी भनेको चाहिँ तपाईँले कसैलाई यदि इसेवादेखि इसेवामै पैसा पठाउनु पर्ने छ भने तपाईँले सेन्ड मनीमा जानुहोस्। सेन्ड मनीमा जाँदैछु, तपाईँहरू सेन्ड मनीमा जानुहोस्। एकदम सजिलो छ है, त्यस्तो खासै केही गाह्रो छैन। सेन्ड मनीमा गएर अब यहाँ इसेवा आइडी भन्छ। इसेवा आइडी भन्नुको मतलब चाहिँ तपाईँले कसलाई पठाउने हो त्यो मान्छेको के गर्नुहोस् त फोन नम्बर लाउनुहोस्। मान्छेले इसेवा आइडी पनि बनाएको हुन्छ, तर तपाईँहरूले त्यो आइडी नबनाउनुहोस्, तपाईँहरूले त्यो आइडी नलगाउनुहोस्। तपाईँहरूले के गर्नुहोस् त फोन नम्बर लगाउनुहोस्। जस्तै मैले अब पठाउने मान्छेको फोन नम्बर लाउँदैछु। तपाईँहरूले लगाइसकेर एकचोटि नम्बर पनि के गर्नुहोस् त राम्ररी चेक गर्नुहोस्, तपाईँले लगाउनु भएको नम्बर ठिक छ कि छैन, नत्र भने पैसा चाहिँ अरू ठाउँमा जान सक्छ। जस्तै मैले चाहिँ अब अहिले तपाईँहरूलाई इक्जाम्पल देखाउनको लागि मैले 50 रुपियाँ मात्र ट्रान्सफर गरेर देखाउँदैछु। जस्तै तपाईँले जति पनि अमाउन्ट चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ है। तपाईँले चाहिँ इसेवा आइडीमा तपाईँले जति पनि पैसा तपाईँले साथीलाई पठाउनु पर्ने त्यति पैसा तपाईँले पठाउन सक्नुहुन्छ। मैले अब माथि फोन नम्बर लेखेँ, पैसा लेखेँ होइन, अब प्रपोज लेखेँ होइन। प्रपोज अब तपाईँको के हो जे छान्दा पनि हुन्छ। जस्तै तपाईँको के को लागि पठाउनु भएको भन्दैछ, जस्तै पर्सनल युज भनेर मैले छानेँ। अब रिमार्क केही लेख्नुपर्ने छ भने लेख्नुहोस्, नत्र भने लेख्नु परेन। जस्तै मैले मानिलिउँ सेन्ड मनी भनेर लेखेँ, खासै अब केही लेख्नु पर्दैन यसमा। यो रिमार्कमा मेन भनेको यो र यो चाहिँ मेन भनेको दुईवटा मेन रह्यो, अनि यो माथि प्रपोज पनि जे छाने पनि भयो। यति भएपछि तपाईँले के गर्ने त प्रोसेस गर्ने एकदम सजिलो छ है, अरू केही गर्नु पर्दैन। यति गरिसक्नु भएपछि तपाईँले फोन नम्बर लाउने बित्तिकै तपाईँले को मान्छेलाई पठाउन आँट्नु भएको भने त्यो के हुन्छ त नाम पनि के गर्छ यसरी देखाउँछ। यदि तपाईँले मिस्टेक नम्बर लाउनु भएको छ भने पनि त्यो तपाईँ पठाउन आँटेको मान्छे हो कि होइन भने तपाईँले माथि नाम आउँछ, नाम के गर्नु सक्नुहुन्छ तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै मैले पठाउन लागेको मान्छेको नाम के गर्छ सही आएको छ। मैले यो जुन यो फोन नम्बर लगाएको छु, इसेवामा पठाउने फोन नम्बर लगाएको छु, त्यो एकदम के छ त सही छ भने तपाईँले के गर्नुहोस् त कन्फर्म गर्नुहोस्। तल कन्फर्म गरिसके पछाडि अब तपाईँले पठाउनु भएको पैसा तपाईँको साथीकोमा हेर्नुहोस् गयो। फन्ड्स ट्रान्सफर सक्सेसफुल्ली भन्नु मतलब तपाईँले पठाउन चाहनु भएको हैन इसेवा आइडीमा तपाईँले के गर्नुभयो त, तपाईँको साथीलाई पैसा पठाउन सक्नुभयो। यसरी तपाईँहरूले सजिलै इसेवा टु इसेवा तपाईँले कसैलाई पैसा पठाउन चाहनुहुन्छ भने यसरी तपाईँले यो तरिकाले सजिलै गर्न सक्नुहुन्छ। कहाँबाट भन्दाखेरि तपाईँको सेन्ड मनीमा गएर सेन्ड मनीमा जाने, तपाईँले फोन नम्बर लाउने, इसेवाको फोन नम्बर लाउने, इसेवा आइडी भनेको फोन नम्बर हो, अनि मुनि कति पठाउने ब्यालेन्स लाउने हैन, अनि त्यहाँ प्रपोज छानेर अनि मुनि सेन्ड गर्ने बित्तिकै के हुन्छ त यसरी। अब तपाईँलाई भोलि के समस्या हुनसक्छ भनेर चाहिँ तपाईँले अब जस्तै यो तपाईँले जुन गरेको ट्रान्जेक्सन छ यसलाई तपाईँले के गर्नुहोस् त, फोटो खिचेर मोबाइलले फोटो खिचेर राख्नुहोस्, ताकि भोलि दिन तपाईँले पठाउनु भएन त भने तपाईँको साथीले अर्को इसेवा आइडीवालाले भन्नु भने तपाईँले प्रुफ देखाउन सक्नुहुन्छ। यो भनेको तपाईँको स्टेटमेन्ट हो, यसलाई चाहिँ तपाईँले कपी गरेर, यो कपी भन्दा पनि सेभ गरेर राख्नुहोस्, भोलि तपाईँलाई यो चाहिन सक्छ। यसरी तपाईँले सजिलै इसेवा टु इसेवा कसलाई पैसा पठाउन सकिन्छ, कसरी पठाउने भन्ने बारेमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला, र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यत्रो मिहिनेतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।